हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको स्ट्याटिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी स्ट्याटिक्सको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के सोधेको छ त क्वेसनमा भन्दाखेरि, the greatest resultant of any two forces acting at a point is P and their least resultant is Q. If these forces act at angle alpha, prove that the resultant will be root under p square cos square alpha by 2 plus q square sin square alpha by 2. हेरौँ त यसमा के दिएको छ, दुईटा फोर्स भनेको छ जसको हामीलाई नाम दिएको छैन, तर के भनेको छ त त्यसको ग्रेटेस्ट रिजल्टेन्ट चाहिँ के हुन्छ त p हुन्छ भनेको छ र लिस्ट रिजल्टेन्ट चाहिँ q हुन्छ भनेको छ। अब दुईटा फोर्सलाई हामीले a र b भनेर मान्ने हो भने ग्रेटेस्ट रिजल्टेन्ट के हुन्छ त a plus b हुन्छ, भनेपछि a plus b equal to P हुन्छ। त्यसै गरी लिस्ट रिजल्टेन्ट के हुन्छ त a minus b हुन्छ, भनेपछि a minus b equal to के हुन्छ त q हुन्छ। अब यी दुईटा फोर्सेस भन्नुको अर्थ a र b forces चाहिँ एकअर्कासँग एङ्गल अल्फामा छ भने तिनीहरूको रिजल्टेन्टलाई हामीले यदि r मान्यौँ भने त्यो चाहिँ के हुन्छ अरे भन्दाखेरि root under P square cos square alpha by 2 plus Q square sine square alpha by 2 हुन्छ अरे भनेर हामीले प्रुभ गर्नुपर्ने भयो। यो क्वेसन चाहिँ एकदम very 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 important question हो, त्यही भएर ध्यान दिएर हेरौँ कसरी सल्भ गर्ने त। हेरौँ सुरुमा के मानौँ भन्दाखेरि दुईटा फोर्सहरूलाई ए र बी भनेर मानौँ। Let A and B be the two forces, then by the question के भयो त A plus B equals to के भयो P भयो। त्यसै गरी A minus B equals to के भयो Q भयो। अब यसलाई हामीले इक्वेसन नम्बर 1 भन्न पायौँ, यसलाई हामीले इक्वेसन नम्बर 2 भन्न पायौँ। अब हेरौँ त हामीले रिजल्टेन्ट निकाल्दाखेरि के को निकाल्ने हो त भन्दाखेरि ए र बी को रिजल्टेन्ट निकाल्ने हो, तर हामीलाई क्वेसनमा दिएको फोर्स त के हो P र Q हो। हामीले ए र बी को युज धेरै गर्न पाउँदैनौँ अथवा लास्टमा जुन हाम्रो रिजल्ट आउँछ त्यसमा ए र बी हामीले राख्न पाउँदैनौँ र हामीलाई सोधेको पनि छैन क्वेसनमा। के सोधेको छ P र Q को टर्ममा, भनेपछि हामीले ए र बी को रिजल्टेन्ट निकाल्दाखेरि P र Q को टर्ममा त्यसलाई राख्नुपर्ने हुन सक्दो रहेछ। त्यही भएर हामी के गर्छौँ त यहाँनिर ए को भ्यालु पनि P र Q कै टर्ममा निकाल्छौँ र B को भ्यालु पनि P र Q कै टर्ममा निकाल्छौँ। त्यसको लागि यो दुईटा इक्वेसनलाई हामीले के गर्छौँ त सल्भ गर्छौँ। सल्भ गर्नको लागि हेरौँ त एकचोटि हामीले एड गऱ्यौँ भने के हुन्छ त B र B cut हुन्छ, 2a मात्र बाँकी हुन्छ। भनेपछि त्यही गरौँ, एडिङ इक्वेसन 1 एन्ड 2। हेरौँ त 2a equals to के हुन्छ P plus Q हुन्छ अथवा a equals to P plus Q by 2 हुन्छ। भनेपछि अब हाम्रो a को भ्यालु के को टर्ममा आयो त P र Q को टर्ममा आयो। त्यसै गरी अब a को भ्यालु हामीले लगेर इक्वेसन नम्बर 1 मा राख्यौँ भने के हुन्छ त from 1 P plus Q by 2 plus B equals to के हुन्छ त P हुन्छ। भनेपछि यसबाट B equals to के आयो त भन्दाखेरि P minus Q by 2 आयो। अब हामीले A र B दुइटैलाई P र Q को टर्ममा एक्सप्रेस गरिसक्यौँ। अब यति गरेपछि let R be the resultant of A and B. A र B को बिचको रिजल्टेन्ट चाहिँ R भनेर भनौँ। भनेपछि अब हामीसँग R square equals to के हुन्छ त A square plus B square plus 2ab cos of, अब एङ्गल बिट्विन A र B कति छ त अल्फा दिएको छ हामीलाई। भनेपछि यसो हुन्छ। अब हामीले के भन्नु पर्यो त R को भ्यालु यसबाट root under P square cos square alpha by 2 र Q square sine square alpha by 2 को समेसन हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो। भनेपछि A को पनि P र Q को टर्मको भ्यालु राखौँ र B को पनि P र Q को टर्मको भ्यालु राखौँ। के छ त A को value P plus Q by 2 को होल स्क्वायर प्लस B को value P minus Q by 2 को whole square plus 2 dot A को भ्यालु फेरि P plus Q by 2 dot B को value P minus Q by 2 dot cos alpha यति हुन्छ। भनेपछि हेरौँ त अब P plus Q को होल स्क्वायर कति हुन्छ त P square plus 2PQ plus Q square by 4 plus P square minus 2PQ plus Q square by 4 plus हेरौँ त 2 times P plus Q P minus Q के हुन्छ P square minus Q square हुन्छ डट cos alpha जस्ताको जस्तै डिभाइड बाई 4। अब यसमा हामीले 2 र 4लाई काट्न त सक्थ्यौँ, तर नकाटौँ, किन हेरौँ त सबैको एलसिएम के हुन्छ त 4 नै हुन्छ, हामीलाई गर्न सजिलो हुन्छ। भनेपछि अब यति सबैको के हुन्छ त एलसिएम हेरौँ 4 हुन्छ। भनेपछि p square plus p square 2p square, त्यसै गरी 2pq minus 2pq के हुन्छ त 0 हुन्छ, q square plus q square 2q square plus 2p square cos alpha minus 2q square cos alpha यति हुन्छ। हेरौँ त अब के हुन्छ, हामीले यो टर्म र यो टर्मबाट 2p square common लियौँ भने 2p square 1 plus cos alpha हुन्छ। त्यसै गरी प्लस योबाट र योबाट 2q square common लियौँ भने 2q square 1 minus cos alpha हुन्छ, डिभाइड बाई 4 हुन्छ। भनेपछि हेरौँ त यहाँ के छ, कस अल्फा छ, तर हामीलाई प्रुभ गर्नुपर्नेमा के छ, एङ्गलमा अल्फा बाई 2 छ। भनेपछि हामीले यसमा कस 2 अल्फाको के लाउनु पर्ने हो त, फर्मुला लाउनु पर्ने हो। त्यो लाउँदाखेरि के हुन्छ त हेरौँ, यहाँ हामीसँग 1 प्लस कस अल्फा छ, भनेपछि हामीले 1 plus cos 2 theta equals to के हुन्छ त 2 कस स्क्वायर थिटा हुन्छ। भनेपछि यहाँनिर 2 थिटाको ठाउँमा के छ, अल्फा छ, भनेपछि थिटाको ठाउँमा के हुन्छ, अल्फा बाई 2 हुन्छ। भनेपछि 2p square dot 2 cos square alpha by 2, त्यसै गरी प्लस अब 1 minus cos alpha equal to के हुन्छ त 2 sine square alpha by 2 हुन्छ। 2 q square dot 2 sine square alpha by 2 यति हुन्छ। यो हामीसँग ट्रिग्नोमेट्रीबाट फर्मुला छँदैछ। भनेपछि अब हेरौँ माथिपट्टि 2 into 2 4, 2 into 2 4 भनेपछि दुवै ठाउँमा 4 भइसकेपछि हामीले दुईवटातिरबाट 4 कमन लिन सक्छौँ। P square cos square alpha by 2 plus Q square sine square alpha by 2 बाँकी हुन्छ हामीसँग, डिभाइड बाई 4 हुन्छ। भनेपछि 4 र 4 कट भयो, भनेपछि आर स्क्वायर इक्वल्स टु के आयो त P square cos square alpha by 2 plus Q square sine square alpha by 2 भयो। भनेपछि आर इक्वल्स टु के हुन्छ त root under P square cos square alpha by 2 plus Q square sine square alpha by 2 हुन्छ। हाम्रो यो प्रुफ भयो। भनेपछि यस्तो क्वेसन सोध्यो भने हामीले यसरी सल्भ गर्न सक्दो रहेछौँ। हेरौँ अब नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ त। The resultant of two forces P and Q is Q root 3 and makes an angle of 30 degree with the direction of P. दुईटा फोर्स छ अरे P र Q, जसको रिजल्टेन्टको भ्यालु चाहिँ केसँग बराबरी छ अरे Q root 3 सँग बराबरी छ अरे म्याग्निट्युडमा। भनेपछि त्यसै गरी रिजल्टेन्टले चाहिँ P सँग 30 डिग्री एङ्गल बनाउँछ भने so that P is either equal to or double of Q। भनेपछि हामीले के देखाउनु पर्यो, either P equals to Q हुन्छ or P equals to 2Q हुन्छ भनेर हामीले देखाउनु पर्यो। भनेपछि यस्तो क्वेसन कसरी सल्भ गर्ने त? यो क्वेसन पनि एउटा टिपिकल क्वेसन हो, एक्ज्याक्टली यही नै क्वेसन एक्जाममा सोध्न सक्छ, त्यही भएर very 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 important question हो यो पनि, ध्यान दिएर हेरौँ। भनेपछि हेरौँ त हामीलाई क्वेसनमा के दिएको छ, R equals to Q root under 3 भनेर दिएको छ। भनेपछि यसको अब हामीले ट्रायङ्गलमा बनायौँ भने कस्तो हुन्छ त, मानौँ हामीसँग यतातिर P छ, त्यसै गरी यो डिरेक्सनमा हामीसँग के छ, Q छ। अब हामीले यसलाई प्यारलोग्राम कम्प्लिट गऱ्यौँ भने के हुन्छ त, हाम्रो जुन यसको डायगोनल हुन्छ त्यसले के दिन्छ त, रिजल्टेन्ट दिन्छ। भनेपछि यसको म्याग्निट्युड के छ हामीसँग, Q root 3 छ, भनेपछि Q root 3 भयो। र के भनेको छ हामीलाई भन्दाखेरि Q root 3 ले चाहिँ P सँग 30 डिग्री एङ्गल बनाउँछ अरे भनेर भनेको छ। अब हेरौँ त हामीले यो फोर्सलाई यतातिर ट्रान्सफर गर्न मिल्छ, भनेपछि यो पनि के हुनुभयो, Q नै हुने भयो म्याग्निट्युडमा। भनेपछि अब हामीसँग ट्रायङ्गल लबाट के हुन्छ त हेरौँ, फ्रम ट्रायङ्गल AOC, यदि हामीले यसलाई A, यसलाई O र यो पोइन्टलाई C भन्यो भने, त्यसै गरी यसलाई D भन्यो भने Q square equals to P square plus R square हुन्छ, आरको ठाउँमा के छ, Q root 3 छ, Q root 3 को whole square minus 2 dot P dot Q root 3 dot cos 30 degree. हेरौँ त हामीले यसमा के गर्यौँ, कोसाइन ल अप्लाई गऱ्यौँ। कोसाइन ल अन्तर्गत के हुन्छ, यो साइडको स्क्वायर इक्वल्स टु यो साइडको स्क्वायर प्लस यो साइडको स्क्वायर माइनस 2 टाइम्स यो साइड डट यो side into cos of angle यो हुन्छ।
कोसाइन लले त्यस्तो भन्छ। भनेपछि क्यू स्क्वायर इक्वल्स टु के हुन्छ त? P square plus three Q square minus two root three dot PQ dot cos थर्टीको भ्यालु कति हुन्छ त? रुट थ्री बाई टू हुन्छ। भनेपछि यो टू र यो टू कट हुन्छ। भनेपछि हेरौँ त, यो क्यू स्क्वायरलाई हामीले उता लग्यौँ भने यतापट्टि के बाँकी हुन्छ? जिरो हुन्छ। P square plus three Q square minus Q square equals to two Q square minus root three into root three कति हुन्छ? थ्री हुन्छ। भनेपछि थ्री पी क्यू हुन्छ। भनेपछि हेरौँ त अब zero equals to P square minus three PQ plus two Q square. अब यसलाई हामीले ब्रेक गर्दाखेरि अथवा फ्याक्टराइज गर्दाखेरि के हुन्छ त हेरौँ, P square minus two PQ minus PQ plus two Q square हुन्छ। Zero equals to P common लियो भने P minus two Q minus Q common लियो भने पी माइनस टू क्यू। भनेपछि zero equals to P minus two Q times P minus Q. भनेपछि therefore either P minus two Q equals to zero, P equals to two Q or P minus Q equals to zero, P equals to Q. भनेपछि यही चिज हामीलाई प्रुभ गर भनेको थियो, हामीले प्रुभ गऱ्यौँ, प्रुभड। ल, भनेपछि यो क्वेसन यसरी सल्भ गर्दो रहेछ। यो सँगै हाम्रो यो एक्जाम्पल यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै एक्जाम्पल लिएर आउँछौँ। See in the next video.